के गोर्खाले रैथाने भन्न पाइँदैन, कि गोर्खा अब देशलाई चाहिँदैन। मस्ती के नजारे हैं तो ऐसे में। र अहिले म उत्तर असम दिव्याङ्ग संस्थाको सांस्कृतिक सम्पादक पदमा छु। हाम्रो मुल्क हाम्रो देश हामी गोर्खाली, शान्तिका उन्नतिका हामी प्रहरी। देशको अबर अप्ठ्यारोको बेलामा मरुको उष्ण बलुवामा आफ्नो रगतलाई पानी बनाएर भारतको सिमाना रोक्ने यो वीर गोर्खाली। एक दिन मित आएका माछाको झोल, जगेकी आमाले गरी गण्डगोल। মই লাচিতে কৈছো মোৰ সঘনাই নাম লোৱা লুইত পৰীয়া ডেকা দল। पुकार्दैछु म चिहानबाट रगत चिसो हुन नदेऊ। কেন তুমি আমাকে যে এত ভালোবাসো, আমার যে মন আছে কেন বুঝো না। দুৰ্বল মানুহে যদি জীৱনৰ কোবাল নদী পাৰ হয় তোমাৰে সাহসত, তুমি হেৰুৱাবানো কি।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ KNSG लाइभमा। आज हामी प्रतिभाको खोजी गर्दै खोनामुखमा आएर उपस्थित भएका छौँ। हामी समक्ष कलाकार नारायण दाहालजी हुनुहुन्छ र उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार, नमस्कार हजुर, धन्यवाद।
हजुर नारायणज्यू, हजुर धेरै समय अघिदेखि नै गीत, कविता, यसरी जातीयमूलक कविताहरू चाहिँ विशेष रूपले हजुर सिर्जना गर्नुहुन्छ र गीतहरू पनि परिवेशन गर्नुहुन्छ, असमिया, नेपाली, हिन्दी विभिन्न भाषाका भाषीका। र हजुरबाट हामी आज सोझै पहिलो चरणमा कुन गीतबाट थालनी गर्न सक्दछौँ?
हजुर, सर्वप्रथम त हजुरहरूलाई हाम्रो यो गोर्खाचोक भन्ने जुन गाउँ हो यसमा धेरै धेरै स्वागत छ। हजुरहरू आज धेरै कष्ट गरेर यहाँनिर आइपुगेर प्रतिभाको सन्धान गर्दै ममा पनि केही प्रतिभा छ कि भन्ने कुरो म आफैलाई प्रश्न चिन्ह लाउँथेँ र हजुरहरू आइदिँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ र म जम्मै अञ्चलवासी तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र कविताको चाहिँ शुभारम्भ मैले यसै लेख्ने गरेको आज करिबन 5-6 वर्ष जति भए र म नवीन कवि हो। मैले त्यसरी धेरै कविताहरू लेखेको पनि छैन, किताब प्रकाशन पनि गरेको छैन अहिलेसम्म। र आगन्तुक दिनहरूमा जम्मै श्रोताहरूको, पढ्ने व्यक्तिहरूको, जसले कि किताब पढेर राम्रो पाउँछ उहाँ पाठकवृन्दको जति सहारी पाएँ भने, कसैले प्रेरणा पनि दियो भने पक्कै पनि म कविता को यो क्रमलाई अघि बढाउन चाहन्छु। आज हजुरहरू आइदिँदाखेरि म अत्यन्त धेरै खुसी पनि छु। आजदेखिबाट म मेरो नयाँ शुभारम्भ भयो भन्ने नै सोच्छु।
हजुर, एउटा गीतबाट आज हामी थालनी गर्ने।
हजुर, म सर्वप्रथम जेहेतु हाम्रा हियार आँगठु भने पनि हाम्रा डाक्टर भूपेन हजारिका देव, उहाँको जुन गीतहरू छ हाम्रो प्रत्येक जनजीवनमा एकदम खाप खाने खालका गीतहरू छन् र उहाँको एकदमै धेरै मनपसन्द, सबैलाई नै मनपर्ने, मान्छे नै मान्छेको निम्ति हो भन्ने म त्यो गीत दोहोऱ्याउन चाहन्छु।
हजुर।
म असमिसमै भन्न चाहन्छु, गाउन चाहन्छु। মানুহে মানুহৰ বাবে যদিহে অকণো নেভাবে, অকণি সহানুভূতিৰে ভাবিব কোনে নোকোৱা সমনীয়া, মানুহে মানুহৰ বাবে। মানুহে মানুহক বেচিব খুজি, মানুহে মানুহক কিনিব খুজি, পুৰণি ইতিহাস দোহাৰিলে ভুল জানো নহ'ব কোৱা সমনীয়া, মানুহে মানুহৰ বাবে যদিহে অকণো নেভাবে, অকণি সহানুভূতিৰে ভাবিব কোনে নোকোৱা সমনীয়া, মানুহে মানুহৰ বাবে। দুৰ্বল মানুহে যদি জীৱনৰ কোবাল নদী পাৰ হয় তোমাৰে সাহসত, তুমি হেৰুৱাবানো কি।
দুৰ্বল মানুহে যদি জীৱনৰ কোবাল নদী পাৰ হয় তোমাৰে সাহসত, তুমি হেৰুৱাবানো কি? মানুহ যদিহে নহয় মানুহ, দানৱ কাহানিও নহয় মানুহ। যদি দানৱ কাহানি বাও হয় মানুহ, লাজ পাব কোনেনো কোৱা সমনীয়া? মানুহে মানুহৰ বাবে যদিহে অকণো নেভাবে, অকণি সহানুভূতিৰে ভাবিব কোনেনো কোৱা সমনীয়া? মানুহে মানুহৰ বাবে। धन्यवाद।
हजुर, धन्यवाद छ। धेरै सुन्दर सुरिलो कण्ठबाट यहाँ भारतरत्न सुधाकण्ठ डाक्टर भूपेन हजारिकाज्यूको यो गीत, कालजयी गीत यहाँले गुनगुनाउनु भयो। र आदरणीय दर्शकवृन्द, हामी यसरी नै प्रतिभाको खोजी गर्दै असमको विभिन्न भेगमा आइरहनेछौँ र हजुरहरू बिचमा पनि कोही प्रतिभाहरू हुनुहुन्छ भने हामीसँग सोझै सम्पर्क गर्न सक्नुहुनेछ। र हामी आज हजुरबाट केही कविताहरू पनि सुन्नेछौँ, केही गीतहरू पनि सुन्नेछौँ र हामी अरू एउटा गीत सुन्नेछौँ, नेपाली गीत, गोर्खा गीत।
हजुर, हजुर, हजुर। एउटा एकदमै मनभित्र आफैलाई नै त्यो गीत गाउँदाखेरि भित्र चिसो हुने र आफ्नो स्वाभिमान जातिको चेतना मलाई धेरै नै जागेर आउने गीत एउटा छ। यो तपाईँको शहीदको पुकार भन्ने जुन गीत हो त्यो हो शहीदको पुकार। पुकार्दैछु म चिहानबाट रगत चिसो हुन नदेऊ, आफ्नो स्वाभिमानलाई जगाऊ, आफ्नो अधिकार खोजिलेऊ। पुकार्दैछु म चिहानबाट रगत चिसो हुन नदेऊ, आफ्नो स्वाभिमानलाई जगाऊ, आफ्नो अधिकार खोजिलेऊ। पुकार्दैछु म चिहानबाट। के गोर्खाले रैथाने भन्न पाइँदैन, कि गोर्खा अब देशलाई चाहिँदैन? विजय गरी साँचेर राख्ने गोर्खाली त गोर्खालीलाई पत्याउनु पाइँदैन। पुकार्दैछु म चिहानबाट रगत चिसो हुन नदेऊ, आफ्नो स्वाभिमानलाई जगाऊ, आफ्नो अधिकार खोजिलेऊ। पुकार्दैछु म चिहानबाट। मानलाई कसले लखेटो त्यो भनिदेऊ, आऊ अनि अघि आई गानिदेऊ। बलिदानको मूल्य तिमीलाई थाहा केर आएर शहीद परिवारलाई सुनिदेऊ। पुकार्दैछु म चिहानबाट रगत चिसो हुन नदेऊ, आफ्नो स्वाभिमानलाई जगाऊ, आफ्नो अधिकार खोजिलेऊ। पुकार्दैछु म चिहानबाट। धन्यवाद।
हजुर, धेरै सुन्दर सुन्दर ढङ्गमा हजुरले यो गीत गुनगुनाउनु भयो। हजुर मोहम्मद रफी, किशोर कुमारका गीतहरू धेरै नै जान्नुहुन्छ भन्ने हामीलाई लाग्यो। धेरै सुन्दर छ। र अब हामी एउटा कविता सुन्नेछौँ, कविता सुनेपछि नै फेरि हामी गीततर्फ जानेछौँ। हजुर विशेष रूपले जातीयमूलक कविताहरू सिर्जना गर्नुहुन्छ, गीतहरू पनि आफै सिर्जना गर्नुहुन्छ र सुन्दर यो हजुरको जुन प्रतिभा छ, हजुरको जुन सृजनात्मक जुन कला छ, यो कलालाई निरन्तर रूपमा अघि बढाउनुहुन्छ भन्ने पनि हामी आशा गर्दछौँ। र कुन कविता सुनाउनुहुन्छ?
हजुर हजुर, म अहिले कविता सुनाउन चाहन्छु। बाबु प्रसाद सिंह सुब्बाज्यूको जन्म जयन्ती हाम्रो खनामुखमा आयोजन भएको थियो। मैले तत्क्षणातै त्यहीँ टेबलमा बसी बसी एउटा कविता लेखेको थिएँ। त्यो कविता त्यतिखेर एनआरसीको हाम्रो कामहरू चलिरहेको थियो, कतिपय मान्छेहरू आनाजाना गरिरहेका थिए, कतिले कष्ट पाइरहेका थिए, धेरैजसो मान्छेको नाम काटिने सम्भावना भइरहेको थियो र मेरो पनि मनमा कतिपय कौतूहल त्यहीँबाट उब्जियो र किन हामीहरू यति साह्रो हामीहरू वञ्चित हुँदै जाँदैछौँ भन्ने कुराले नै सायद मैले त्यस दिन कलम धरेर त्यो कविता लेखेको थिएँ। कतिपय शब्द लेख्दाखेरि लेख्दा लेख्दै कविताको रूप लिएको मात्रै हो, हुन त कविता नहुन पनि सक्छ। यो कविताको शीर्षक थियो हाम्रो अस्तित्वमा रैथानेको छापा, हाम्रो अस्तित्वमा रैथानेको छापा। लेन्स बिग्रिएको सरकारी आँखाबाट झरेको आँसुको थोपाले बिग्रिएको हाम्रो अस्तित्वमा रैथानेको छापा। लेन्स बिग्रिएको सरकारी आँखाबाट झरेको आँसुको थोपाले बिग्रिएको हाम्रो अस्तित्वमा रैथानेको छापा। बुढौले पनि बनाएर गए, बाउले पनि बनाए, हामी पनि बनाउनु त। बुढौले पनि बनाएर गए, बाउले पनि बनाए, हामी पनि बनाउनु त। स्वतन्त्र भारतको आन्दोलनमा बाबु प्रसाद सिंह सुब्बा जस्ता स्वतन्त्र सेनानीको छोटो आह्वानमा निस्केर आएका हजारौँ लाखौँ वीर गोर्खालीका नाति पनाति अहिले छापाविहीन भए। कति मरे, कति हराए, कति त सिमाना काटी बन्धक पनि भए। देशको अबर अप्ठ्यारोको बेलामा मरुको उष्ण बलुवामा आफ्नो रगतलाई पानी बनाएर भारतको सिमाना रोक्ने यो वीर गोर्खाली, हिमालयको चिसो हिउँमा आफ्नो रगत जमाएर भारतको सिमाना ठोक्ने यो वीर गोर्खाली आज आफ्नै अस्तित्वको सङ्कटमा परेर किन खोरिएको छ यो वीर गोर्खाली? हाम्रो अस्तित्वमा रैथानेको छापा बुढौले पनि बनाए, बाउले पनि बनाए, हामी पनि बनाउनु त। धन्यवाद।
बहुत सुन्दर, बहुतै धेरै सुन्दर मर्मस्पर्शी कविता छ। यो जातीयमूलक र हाम्रो जुन सङ्ग्रामहरू छन् त्यो सङ्ग्रामहरूमाथि आधारित गरेर लेखिएको यो कविता सुन्दर, धेरै राम्रो लाग्यो। र अब हामी सोझै हजुरबाट अरू एउटा गीत सुन्न चाहन्छौँ।
हजुर, म हजुरहरूलाई एउटा बहुतै पुरानो अदालत फिल्मको गीत हो यो, एकदमै ब्ल्याक एन्ड व्हाइट बेलाको हो र यो गीत सुनाउन चाहन्छु।
हजुर, कुन गीत सुन्नुहुन्छ?
जमी से हमें आसमां पर बिठा के गिरा तो न दोगे, अगर हम ये पूछे कि दिल में बसा के भुला तो न दोगे। जमी से हमें आसमां पर बिठा के गिरा तो न दोगे, अगर हम ये पूछे कि दिल में बसा के भुला तो न दोगे। ऐ रात इस वक्त आंचल में तेरे जितने भी हैं ये सितारे, तुझे दे तो मुझको तो फिर मैं लौटा दूं किसी के नजर पे ये सारे। कहो के ये रंगीन सपने सजा के मिटा तो न दोगे, अगर हम ये पूछे कि दिल में बसा के भुला तो न दोगे, बसा के भुला तो न दोगे। धन्यवाद।
हजुर, यो धेरै पुरानो मोहम्मद रफी, किशोर कुमार भन्दा पनि अघि, तलत महमुद भन्दा पनि अघिको गीतहरू जस्तो लाग्यो हामीलाई।
हजुर हजुर, अगाडिको पुरानो। हजुर
धेरै पुरानो गीत रहेछ र सुन्दर गीत। अब हामी हजुरलाई एउटा जिज्ञासा राख्न चाहन्छौँ। यो कविता गीत सिर्जना गर्नमा हजुरले कहाँबाट प्रेरणा पाउनुभयो र कहिलेबाट हजुरले लेख्न थाल्नुभयो?
हजुर, यो कविताको चाहिँ मैले कहाँबाट पाएँ भने जम्मैजनाले कविता लेख्नुहुन्थ्यो। मैले यसै मेरो कल्चरल यात्रा चाहिँ मेरो कीर्तन हो, गाउँको कीर्तनबाट स्टार्ट गरेको। त्यतिखेरै मैले वाद्ययन्त्रहरूबाट जति जे भेटेँ, मेरा अग्रज खगेन अधिकारीज्यू हुनुहुन्छ, टिचर हुनुहुन्छ, अनि दुर्गा खड्काजी हुनुहुन्छ, हाम्रा यहीँ गाउँका स्थानीय हाम्रा अग्रज हुनुहुन्छ, उहाँहरूको पछि पछि हिँडेर उहाँहरूबाट नै आयत्त गरेको। हुनसक्छ आज उहाँहरू गीत गाउनुहुन्न होला, तर म गीत गाउँछु, तर मैले उहाँहरूलाई कहिले पनि बिर्सिन चाहिँ हुँदैन, किनभने उहाँहरूबाट नै पाएको। अरू मेरी आमा एकदम श्रद्धाकी आमा अहिले हुनुहुन्न, आमा खस्नुभएको प्राय 3 वर्ष जति हुन आँटे। आमा गीत गाउनुहुन्थ्यो, गोर्खालीका गीतहरू आमा गाउनुहुन्थ्यो। आमा जब साह्रै हुनुहुन्थ्यो त्यतिखेर पनि गोर्खालीको गीतहरू आमा गाउनुहुन्थ्यो। त्यो गुनगुनाएको सुनेर, आमाले पूजा गर्दाखेरि मन्त्र उच्चारण गरेका त्यो स्वरहरू सुनेर, ती स्वरहरूले भित्र मेरो पत्ता नै कहाँ के गरो गरे पछाडि मलाई कविता लेख्ने सुरुवात गरेँ। एक दुईवटा कविता लेखे पछाडि एक दुईजनालाई सुनाए पछाडि उहाँहरूले पनि भन्नुभयो राम्रो छ लेख्नुहोस्, मैले त्यसरी नै अलिअलि गरेर मैले लेख्ने प्रेरणा पाएँ र गीतहरूको चाहिँ म स्टार मेकरमा पनि गीतहरू गाउँछु। यसै यहाँनिर अब हाम्रो अञ्चलमा जति पनि स्टेजहरू हुन्छ, कहिलेकाहीँ मौका पर्दाखेरि स्थानीय शिल्पी भनेर हामीलाई पनि त्यहाँनिर चान्स दिने गरिएको छ र हामी पनि त्यहाँनिर गीतहरू गाउँछौँ। र मेरी आमा नै मेरो लागि यो गीतहरूको, कविताहरूको जम्मै थोकको स्रोत आमाबाट नै पाएको। उहाँलाई म उहाँ नभए पनि उहाँलाई एकदम चरण स्पर्श गरेर नमन गर्न चाहन्छु। उहाँ हुनुहुन्न तर मेरो हृदयमा उहाँ सधैँ हुनुहुन्छ।
हजुर हजुर। तपाईँले म्युजिकल क्लासहरू यस्तो त कतै पनि प्रशिक्षणहरू त लिनुभएको छैन?
हजुर, मैले म्युजिकल क्लास काहीँ पनि केही प्रशिक्षण लिएको थिइनँ। एउटा एकदम पुरानो हार्मोनियम थियो, त्यो हार्मोनियम ल्याएर घरमा बजाउने गर्थेँ। त्यतिखेर घरका मेरा दिदीबहिनीहरूले वाक्क भएर पानीमा चोबेर ल्याएँ भनेर भन्थे पनि, पछाडि गएर उहाँहरूले नै फेरि माइत आएका बेला भाइ एउटा गीत सुनौँ न, हार्मोनियम बजान भनेर भनेको पनि मैले सुने। मलाई अत्यन्त खुसी लाग्छ त्यो कुराहरूले। र यो मैले क्लास गरेर गरेको होइन, सायद क्लास गर्थेँ भने म अझै अगाडि जान सक्थेँ होला, तर आज क्लास नगर्नाले गर्दाखेरि म यसरी नै अब घरमै चाहिँ आफ्नो चर्चा गरेर बसेको छु।
हजुर, जे भए पनि हजुरले जुन कुरा गर्नुभयो यहाँ धरातल बिर्सिनु हुँदैन र हजुरले कीर्तनहरूबाट जसरी यो सांस्कृतिक यात्रालाई थालनी गर्नुभयो, प्रेरणा पाउनुभयो गुरुहरूबाट, उहाँहरूले प्रेरणा पाएको हजुरले बिर्सनु भएन। यो कुरा चाहिँ अत्यन्त एकदमै मनमा लाग्ने कुरा हो, किनभने व्यक्तिहरू कोही ठुला भए भने, अघि बढेछन् भने ती आफ्नो धरातल बिर्सिएर म नै सर्वश्रेष्ठ हुँ भन्ने ठान्नेलाई चाहिँ यो एउटा गतिलो झापड पनि हुनेछ र यो हजुरको यो जुन चिन्तन हो, सोच हो, यो अत्यन्त राम्रो लाग्यो। र अब हामी एउटा गीत सुन्नेछौँ।
हजुर, बाङ्ला गीत पनि गाउँछु, आसामिस गीत पनि गाउँछु। एउटा आसामिस गीत तपाईँलाई अलिकति सुनाउन चाहन्छु, धेरै मेरो मनपसन्दको हो। মই लाচিতে কৈছোঁ भन्ने एउटा गीत छ। মই লাচিতে কৈছোঁ মোৰ সঘনাই নাম লোৱা লুইত পৰীয়া ডেকা দল। মই লাচিতে কৈছোঁ মোৰ সঘনাই নাম লোৱা লুইত পৰীয়া ডেকা দল। কোনে কাঢ়ি নিলে বাৰু স্বদেশ প্ৰেমৰ গীত, ধৈৰ্য সাহস আৰু দুবাহুৰ বল। কোনে কাঢ়ি নিলে বাৰু স্বদেশ প্ৰেমৰ গীত, ধৈৰ্য সাহস আৰু দুবাহুৰ বল। মই লাচিতে কৈছোঁ মোৰ সঘনাই নাম লোৱা লুইত পৰীয়া ডেকা দল। মই লাচিতে কৈছোঁ মোৰ সঘনাই নাম লোৱা লুইত পৰীয়া ডেকা দল। শত শত শ্বহীদৰ আত্মাই আহি মোৰ মৈদাম আগুৰিছে বিননি তুলি। সকলোৱে কৈছেহি দেশ জাতি সমাজৰ ঠগ প্ৰতাৰকবোৰ চিনাকি বুলি। বুকুৰে বান্ধৈ মই দিওঁ কিনো সমিধান, কৰা নাই আজি মোৰ তেজে টলমল। বুকুৰে বান্ধৈ মোৰ দিওঁ কিনো সমিধান, কৰা নাই আজি মোৰ তেজে টলমল। মই লাচিতে কৈছোঁ মোৰ সঘনাই নাম লোৱা লুইত পৰীয়া ডেকা দল। কোনে কাঢ়ি নিলে বাৰু স্বদেশ প্ৰেমৰ গীত, ধৈৰ্য সাহস আৰু দুবাহুৰ বল। কোনে কাঢ়ি নিলে বাৰু স্বদেশ প্ৰেমৰ গীত, ধৈৰ্য সাহস আৰু দুবাহুৰ বল। মই লাচিতে কৈছোঁ মোৰ সঘনাই নাম লোৱা লুইত পৰীয়া ডেকা দল। धन्यवाद। अलिक लामो छ, मैले छोटकरी।
हजुर हजुर, धेरै राम्रो लाग्यो। र हजुर बाङ्ला भाषामा पनि गाउनुहुन्छ र अलिकति हामी बाङ्ला भाषाको पनि सुन्न चाहन्छौँ।
हजुर, म बाङ्ला पनि हजुर, म बाङ्ला गीत पनि गाउनु, किनभने गीतहरूको बाङ्ला चाहिँ हजुर के हो भने बाङ्ला भाषामा चाहिँ कल्चर धेरै पसेको छ जस्तो लाग्छ मलाई। हिन्दी गीतहरू पनि धेरै बाङ्लामा पहिले सुनिन्छ, त्यहाँ पछाडि मात्रै हिन्दीतिर आउँछन्, कतिपय छाटकाट गरेर आउँछन्। एउटा तपाईँहरूको छेउमा गुनगुनाउन चाहन्छु। কেন তুমি আমাকে যে এত ভালোবাসো, কেন তুমি আমাকে যে এত ভালোবাসো, আমার যে মন আছে কেন বুঝো না, আমার যে মন আছে কেন বুঝো না, কেন তুমি আমাকে যে এত ভালোবাসো, কেন তুমি আমাকে যে এত ভালোবাসো। यो एउटा गीत छ, एकदमै राम्रो छ बङ्गलामा।
हजुर, धेरै
म अरू एउटा गीत तपाईँहरूको छेउमा गुनगुनाउँछु।
हजुर हजुर,
धेरै गीतहरू छन् बाङ्लाका। म तपाईँहरूलाई अब धेरै समय त हजुरहरूको पनि छैन र म सानो एउटा सबैले अब जान्ने चलेको गीत एक समयमा।
धेरै भएन। हजुर
চিরদিনই তুমি যে আমার, যুগে যুগে আমি তোমারি, আমি আছি সে যে তোমার, তুমি আছো সেই আমারই সঙ্গী, সঙ্গী, আমরা অমর সঙ্গী। यो गीत बप्पी लहरीज्यूले गाउनुभएको थियो, धेरै चलेको गीत हो।
हजुर
मैले दुई लाइन तपाईँलाई यो सुनाएँ, अनि अब अर्को एउटा बाङ्ला गीत तपाईँलाई सुनाउँदैछु, एकदम मर्मस्पर्श भएको।
हजुर।
আশা ছিল ভালোবাসা ছিল, আজ আশা নেই ভালোবাসা নেই। আশা ছিল ভালোবাসা ছিল, আজ আশা নেই ভালোবাসা নেই। यो गीत पनि धेरै राम्रो, धेरै चलेको, एकदम मर्म स्पर्श।
हजुर
कसैको दिल टुटेको छ भने यो गीतहरू धेरै सुन्नुहुन्छ उहाँहरूले, र मैले पनि तपाईँहरूको समक्ष यो सुनाइदिएको।
हजुर।
अनि हजुर
तपाईँ असमिया भाषा, नेपाली भाषा र बाङ्ला भाषा यी तिनवटै भाषामा गीत गुनगुनाउनुहुन्छ।
हजुर हजुर
अरू पनि कुनै भाषाहरू जान्नुहुन्छ क्या?
हजुर, अरू भाषा जाने पनि अहिले म जस्ट प्र्याक्टिस मात्रै गर्दैछु अरू भाषाहरूबाट। मलाई बोल्न म नेपाली मेरो मातृभाषा, म सबै भारतमा जति पनि वर्ल्डमा भाषाहरू छ सबै भाषालाई नै बहुत भित्र अन्तरबाट लिन्छु, तर मेरो नेपाली भाषा म एकदम भित्र अन्तरमा जहाँ कुनामा ठाउँ हुन्छ नि एउटा, त्यहाँ चाहिँ मेरो नेपाली भाषाले बसोबास गर्छ।
बोल्न चाहिँ कुन कुन भाषाहरू अलिअलि आउँछ?
तर म सबै भाषालाई नै राम्रो पाउँछु। म नेपाली भाषा बोल्न सक्छु, बाङ्ला भाषा राम्ररी बोल्न सक्छु, असमिस मेरो मातृभाषा हो, अङ्ग्रेजी टुटाफुटा अलिअलि भए पनि बोल्न सक्छु, भोजपुरी म बहुत राम्ररी बोलिदिन्छु, आदिवासी हाम्रा असममा भएका जम्मै मान्छेहरूले नै बोल्न सक्नुहुन्छ, बोल्छु। तमिल पनि अलिअलि बोल्छु, तमिल गीत एउटा गाउने साह्रै रहर छ, प्र्याक्टिस गर्दैछु। कुनै समयमा मैले गाउन सकेछु भने हजुरहरूलाई फोन गर्छु, पक्कै पनि हजुरहरूलाई पनि सुनाउँछु। र त्यसरी नै क्रमशः पन्जाबी पनि अलिअलि गाउँछु, र म जुन अलिअलि गाउँदैछु, प्र्याक्टिस गर्दैछु, तिनीहरूलाई हजुरहरूको छेउमा म उत्थापन गर्न चाहन्न, किनभने धेरै भुल त्रुटिहरू मैले पहिलेदेखि नै सुरुवातबाटै गरिरहेको छ। श्रोतासँग एउटै निवेदन छ, मैले गरेको हर भुललाई सुधारेर अन्तरबाट माफ गरेर मलाई अलिकति भए पनि प्रेरणा जोगाउनुहुन्छ भन्ने म आशा राख्दछु।
हजुर, धेरै राम्रो विचार हजुरको र आफ्नो मातृभाषाप्रतिको जुन श्रद्धा माया छ त्यो सदैव बरकरार रहोस् र दर्शकवृन्द हजुरहरूले पनि आफ्नो मातृभाषाप्रति यसरी नै श्रद्धा र माया दिनुहुन्छ भन्ने हामी पनि चाहना राख्दछौँ। हजुरले 8-9वटा भाषामा बोल्न जान्नुहुन्छ, 8-9वटा भाषा जान्नुहुन्छ, गीतहरू पनि गुनगुनाउनुहुन्छ। यो चाहिँ हजुरले कसरी पाउनुभयो, यो कहाँबाट आयत्त गर्नुभयो?
हजुर, म पहिले त मेरो शिक्षा दीक्षा यहाँ असममा क्लास 6 सम्म यहाँनिर मैले गरेको हो। त्यहाँबाट यो असम आन्दोलनको बेलामा हाम्रा पिताजीले मलाई नेपालमा लगेर धुलाबारीमा उहाँ जोइन गर्नुभएको थियो। उहाँ पढ्नाले गर्दाखेरि नेपालका गीतहरू र ती नेपाली कल्चरलाई धेरै छेउबाट बुझ्ने त्यहाँनिर मैले अलिकति भेटेँ। नेक्स्ट पछाडि म फेरि यहाँनिर आएँ, तपाईँको यो आसाममै आफ्नै स्कुल खनामुख हाई स्कुलमा फेरि जोइन भएँ आएर। त्यहाँ पछाडि फेरि हाम्रा भिनाजुले दिल्लीमा उहाँको सर्भिस थियो र उहाँले भन्नुभयो म लिएर जान्छु भनेर मलाई लगेर उहाँ दिल्लीमा नोएडा सेक्टर 39 भवानी शङ्कर इन्टर कलेजमा वहीँ पढेको मैले। अनि उहाँ मैले अब यो हिन्दीलाई बहुत छेउबाट माने बुझ्ने एउटा जग्गा भेटेँ। र स्टार मेकरमा म गीत गाउँछु। स्टार मेकरमा हर भाषाका भाषाभाषीहरूले आफ्नो गीतहरू राख्छन् र त्यो स्टार मेकरबाट चाहिँ मैले अरू गीतहरूलाई आफूले यसो गुनगुनाउने मेलो बनाउन सक्ने जग्गा चाहिँ मैले स्टार मेकरबाटै भेटेको हो। र धन्यवाद स्टार मेकर, म स्टार मेकरलाई पनि धन्यवाद दिन्छु। साथै मेरो घरमा पनि गीतहरू गुनगुनाउँदाखेरि कहिल्यै पनि मेरो घरबाट कुनै पनि कम्प्लेन पनि हुँदैन, कसैले पनि मलाई किन गीत गाउँदैछस् भनेर भन्दैनन्। हुनसक्छ मेरो धेरै असुविधाहरू छ, जीवनमा सङ्ग्राम धेरै छ, यो सङ्ग्रामलाई पनि सोझो बाटोमा लगेर अघि बढ्न सक्छु कि भन्ने चाहना छ, तर गीतहरू चाहिँ मेरो मुटुभित्र छ र म यसलाई लिएर जिउन चाहन्छु। म बाचुन्जेल मेरो अन्तिम साससम्म हिन्दी गीत दुईटा एकदमै धेरै मनपर्ने म तपाईँलाई गुनगुनाउन चाहन्छु।
हजुर।
तेरे बिना जिया जाए ना, तेरे बिना जिया जाए ना, बिन तेरे तेरे बिन साजना, सांस में सांस आए ना, हो तेरे बिना जिया जाए ना। यो एउटा गीत हो। अर्को एउटा गीत तपाईँको छेउमा गुनगुनाउँदैछु। दिल में तुझे बिठा के कर लूँगा मैं बंद आँखें, पूजा करूँगा तेरा, होके रहूँगा तेरा। यी दुईटा गीत मेरो एकदम हृदयमा बसोबास गर्ने गीत हुन्। किशोर कुमारज्यूको जुन यो ओडलिङ गर्ने जुन एउटा थियो नि त, यो त्यसलाई पनि मैले अलिअलि सिक्ने कोसिस गरेँ र त्यो टाइपको पनि गीत एक दुईवटा गाउँदाखेरि स्टार मेकरमा रुमहरूमा सबैले नै भन्छन् तपाईँ बहुत राम्रो गाउनुहुन्छ भनेर।
हजुर हजुर,
हुनसक्छ हामी त अब ठुलो ठुलो कलाकारहरू जुन हुनुहुन्छ, हाम्रा वरेण्य कलाकारहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको गीतलाई हामी गाउन त होइन, हामी स्पर्श मात्रै गर्न सक्ने हौँ, गाउन त हामीहरूको कोसिस मात्रै हो, त्यो चाहिँ बाचुन्जेलसम्म रहन्छ। र
कोसिस गर्ने मान्छे कहिले पनि असफल हुँदैन र गर्नुपर्छ।
हजुर, र यो त्यस्तो खालको एउटा गीत छ। चला जाता हूँ किसी के धुन में, धड़कते दिल के तराने लिए, मिलन की मस्ती भरी आँखों में, हजारों सपने सुहाने लिए, हो चला जाता हूँ किसी की धुन में, धड़कते दिल के तराने लिए। यस्तो खालको छ। ओ मस्ती के नजारे हैं तो ऐसे में संभलना कैसे मेरी कसम, यस्तो खालको छ।
हजुर
र यसलाई अलिकति प्र्याक्टिस गर्दैछु, अझै म प्र्याक्टिस गरेर अझै राम्ररी गाउन सकेपछि हजुरहरूलाई सबैजनालाई बोलाएर पक्कै पनि सुनाउनेछु, श्रोता दर्शकगणको बिचमा पनि पक्कै गाउनेछु।
हजुर
र म अहिले प्र्याक्टिसमै छु भन्नुपर्छ, मैले केही सिकिसकेको छैन।
हजुर हजुर हजुर, धेरै राम्रो, धेरै राम्रो छ। हजुरले किशोर कुमारज्यूको जुन भित्रबाट निस्किने जुन लय हो त्यो पनि निकाल्नु भयो, राम्रो लाग्यो।
हजुर हजुर हजुर
अब हामी एउटा गोर्खाली गीत सुन्न चाहन्छौँ र कुन गीत सुनाउनुहुन्छ?
हजुर, गोर्खाली गीत। हजुर, यो तपाईँको मेरा मुल्क मेरा देश मेरा ये वतन भन्ने जुन गीत छ त्यसलाई मैले अलिकति अनुवाद गरेर नेपालीमा बनाएको थियो, हाम्रो आफ्नो भाषामा।
हजुर हजुर
हाम्रो मुल्क हाम्रो देश हामी गोर्खाली, शान्तिका उन्नतिका हामी प्रहरी। हाम्रो मुल्क हाम्रो देश हामी गोर्खाली, शान्तिका उन्नतिका हामी प्रहरी। देशको निम्ति नै न्योछाबर छ हाम्रो तन हाम्रो मन। गोर्खाली गोर्खाली गोर्खाली, शान्तिका प्रहरी हुन् गोर्खाली। गोर्खाली गोर्खाली गोर्खाली, शान्तिका प्रहरी हुन् गोर्खाली। हाम्रो मुल्क हाम्रो देश हामी गोर्खाली, शान्तिका उन्नतिका हामी प्रहरी। हाम्रो मुल्क हाम्रो देश हामी गोर्खाली, शान्तिका उन्नतिका हामी प्रहरी। थोरै सुनाएँ मैले तपाईँलाई।
हजुर हजुर, धेरै धेरै राम्रो छ।
ल,
र हजुर पेरोडी गीतहरू पनि सृजना गर्नुहुन्छ, धेरै राम्रो लाग्यो।
पेरोडी गीत म गर्दथेँ, तर म पहिले भन्न जाँदाखेरि कौतुक पनि गर्थेँ,
अच्छा अच्छा,
तर मैले सोचेँ कौतुक गर्दाखेरि हुन त अब हाम्रा बलिउडका कौतुक अभिनेता जनी लिभर, उहाँको अब रहनसहन हेर्नुहुन्छ भने उहाँ अब सेलिब्रेटी पर्सन है, तर मैले त्यो कौतुकलाई लिएर चाहिँ म अघि बढ्न सकिनँ।
हजुर हजुर,
सायद ममा त्यो थिएन होला, भित्रबाट निक्लिएन। एक दिन मित आएका थिए भन्ने एउटा गीत बनाएको थिएँ, एक दिन बिक जाएगा माटी के मोल, एक दिन बिक जाएगा माटी के मोल, जग में रह जाएगा प्यारे तेरे बोल भन्ने यसको एउटा पेरोडी गीत थियो।
माटीका मोल जगमै रह जाएगा ती प्यारे। हजुर
मैले लेखेको पनि होइन, यो लेखेको चाहिँ हाम्रा सूर्य चालिसा भन्ने हाम्रा उहाँ चिन्नुहुन्छ?
हजुर हजुर, डिपुरा।
हजुर, उहाँले लेख्नुभएको थियो, त म त्यही नै सुनाइदिन्छु अलिकति ल मलाई, किनभने उहाँबाट पनि निकै प्रेरणा पाइरहेको छु मैले।
हजुर हजुर हजुर,
उहाँ फेरि मेरा स्टार मेकरमा हाम्रो फ्यामिलीमा उहाँ सर हुनुहुन्छ, उहाँ अनर, यस उहाँकै रूपमा हामीहरू सिङ्गिङ गर्छौँ।
अच्छा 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 अच्छा,
म हजुरहरू समक्ष पेरोडी त मैले अब त्यसरी आफ्नो उसमा लिन सकिनँ। म अब यता जातीय चेतनाले चाहिँ मलाई धेरै तानो, र धेरै समस्याहरू पनि गोर्खाली, हामी गोर्खालीमा धेरै समस्याहरू पनि छ।
हजुर
असुरक्षित महसुस गर्ने आफैलाई नै कुराहरू सुन्दाखेरि, अग्रजहरूको कुरा सुन्दाखेरि होस्। यसै बिचमा म धन्यवाद दिन चाहन्छु मेरा अग्रज मोहन उपाध्यायज्यू, उहाँले पनि हामीहरूलाई यो कल्चरल दौडमा भनौँ, कल्चरल दौडमा सामेल हुनलाई उहाँले पनि बहुत भन्नुभएको छ, तपाईँ लेख्नुहोस् गर्नुहोस्। मेरा भातृप्रतिम मोडल एकाडेमीका भाइस प्रिन्सिपल अनिल गौतमज्यू, उहाँले पनि मलाई भन्नुहुन्छ, दाजु तपाईँको बहुत प्रतिभा छ, तपाईँ लेख्ने गर्नुहोस् भनेर। अरू मेरा अग्रज हुनुहुन्छ भोजराज थापाज्यू, उहाँले पनि भन्नुहुन्छ तपाईँ बहुत राम्रो लेख्नुहुन्छ, लेख्ने गर्नुहोस्, लेख्ने गर्नुहोस्। अरू मेरा हरि भाइ भन्ने अनुज छन्, उहाँले पनि वाद्ययन्त्रमा मलाई बहुत हेल्प गर्दछन्। दुर्गा शर्माज्यू हुनुहुन्छ मोडल एकाडेमीका प्रिन्सिपल, उहाँले पनि हेल्प गर्नुहुन्छ। जम्मैजनाले नै मलाई हुन चाहिँ प्रेरणा चुकाउनु भएको हो। हुन चाहिँ मेरो सायद आफ्नो कतिपय कमीले गर्दाखेरि या म हिँड्न नसक्ने भएर चारैतिरबाट टेको लाउँदा पनि अडिन नसक्ने जस्तो भएको मात्रै होला। र अगाडि अब आज तपाईँहरू आउनुभयो, म सोच्छु आजदेखि मेरो नयाँ जीवन स्टार्ट भएको छ, म यसलाई बहुतै राम्रो तरिकाले अन्तरबाट लिन्छु भन्ने आशा राख्दछु। र एउटा पेरोडी गीत हजुरहरू समक्ष अलिकति दुई लाइन गुनगुनाउँछु। मिज्यू आएका रहेछन्, अनि मिज्यू आउँदाखेरि चाहिँ अब माछा पकाउँदाखेरि झोलै झोल पारेर निमक पनि चर्को, तपाईँको खोर्सानी पनि ज्यादा पिरो, त्यस्तो पारेर मितिनीले खुवाउँदाखेरि अनि अब मिज्यूले घरबाट अब मितिनीलाई भनेका कुराहरू, ला ला बरुतै खा खा, ला ला बरुतै खा खा, साउने सगरातीमा खुइ खुइ गर्दै मिज्यू पो आइपुगेछन् लड्दै पड्दै, साउने सगरातीमा खुइ खुइ गर्दै मिज्यू पो आइपुगेछन् लड्दै पड्दै, कति भारी कति टोका कोसेली दैचुङ्गा मरी कुच्चे भारी बोकी खोज्दै आएछन्, किनकि 9 वर्ष अघि एकैपल्ट आएथे, मितिनीलाई चिनो भनी कुचो ल्याएथे, एक दिन मित आएका माछाको झोल जगेकी आमाले गरी गन्डगोल, ला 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 ला। यो चाहिँ मैले यो गीत मेरो होइन, यो सूर्य चालिसाज्यूको गीत हो, उहाँले लेख्नुभएको, उहाँका पिताजीले लेख्नुभएको होला सायद। उहाँ चाहिँ धेरै पेरोडी गीतमा बहुत अघि हुनुहुन्छ, बहुत राम्रो राम्रो पेरोडी गीत गाउनुहुन्छ।
हजुर, सारा आसामलाई नै थाहा छ सूर्य चालिसा एकजना कलाकार हुनुहुन्छ, उहाँको धेरै प्रतिभा छ। र यो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। हजुर विशेष रूपले सक्षम जुन डिजेबल एसोसिएसन छ त्यसको के दायित्वमा हुनुहुन्छ र के कस्तो कार्य?
हजुर, मैले 2006 सनमा मेरो एउटा ठुलो एक्सिडेन्ट भएको थियो। 2006 सनमा एक्सिडेन्ट भए पछाडि मेरो ट्रिटमेन्ट 2008 सम्ममा सिद्धाएर म एक खालको डिजेबल पर्सनमा गनिने भइसकेको थिएँ। मेरो राइट ह्यान्डमा प्रब्लम छ। तपाईँहरूको अगाडि हार्मोनियम छ, तर मैले नबजाउनुको कारण श्रोताहरूले सोच्नुहुन्छ होला अगाडि हार्मोनियम छ किन बजाउनु भएन भनेर। मेरो राइट ह्यान्डमा प्रब्लम छ, म बहुत असुविधाको तरिकाले मात्रै यसलाई बजाउन सक्छु। अर्को एउटा हार्मोनियम मेरो सानो छ, त्यसलाई चाहिँ म सजिलो तरिकाले बजाउन सक्थेँ, तर त्यसमा अलिकति प्रब्लम हुनाले गर्दाखेरि मैले आज तपाईँहरूको समक्ष, श्रोतागणको समक्ष मैले हार्मोनियम बजाएर गीत गाउन नसकेकोमा म क्षमा प्रार्थी चाहन्छु। र म 2008 सनमा उत्तर असम दिव्याङ्ग सन्था भन्ने तेजपुरमा हाम्रो छ, त्यसमा जोइन भएँ। त्यहाँ पछाडि उहाँहरूले मेरो कल्चरल लाइनलाई देखेर, मैले गीत सित गाएको देखेर उहाँहरूले मलाई कल्चरल सेक्रेटरी बनाउनु भएको छ। र अहिले म उत्तर असम दिव्याङ्ग सन्थाको सांस्कृतिक सम्पादक पदमा छु। र विशेष गरेर जति पनि हाम्रा दिव्याङ्ग भाइ बहिनीहरू छन्, अग्रज अनुज जति पनि हुनुहुन्छ, समय पाउँदाखेरि उहाँहरूलाई कहीँ पनि भेट्यो भने पनि उहाँहरूलाई कुराहरू सोधेर उहाँहरूको केही असुविधाहरू छ भने पनि म त्यसमा हेल्प गर्ने कोसिस गर्छु। अरू जम्मै जनसाधारणमा पनि यो सूचित गर्छु कि हजुरहरूलाई केही यदि जानकारी चाहिन्छ, कसरी त्यसको आइडी बनाउनुपर्छ, के गर्नुपर्छ, त्यसमा हजुरहरूलाई यदि केही जानकारी चाहिन्छ भने मसँग सम्पर्क गर्दाखेरि म हजुरहरूसँग सहयोगिता गर्नेछु।
हजुर। आदरणीय दर्शकवृन्द, नारायण दाहालज्यू जो उत्तर असम दिव्याङ्ग संस्थाका सांस्कृतिक सचिव हुनुहुन्छ र उहाँले हाम्रा कोही पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले नारायणज्यूसँग सम्पर्क गर्न सक्नुहुनेछ। र अब हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ र हजुरबाट हामी हजुरले विशेष रूपले आजाद हिन्द फौजका पहिलो गोर्खा शहीद मेजर दुर्गा मल्लज्यूको बलिदान दिवसमा समर्पित एउटा कविता मैले धेरै अघि सुनेको थिएँ र यो कविता हजुरले यहाँ वाचन गर्न सक्नुहुन्छ कि भन्ने म आशा गर्दछु।
ल त हजुर, अब यो कार्यक्रमको अन्तिम पर्याय भन्नुभयो र म यो अन्तिम पर्यायमा हाम्रो यो गोर्खा भवनमा बलिदान दिवस आयोजन गरिँदाखेरिको त्यतिखेर मैले वाचन गरेको यो कविता थियो। शहीद मेजर दुर्गा मल्लज्यूलाई म श्रद्धाले नमन गर्दै उहाँको प्रति लेखेको यो कविता हजुरहरू समक्ष म राख्न चाहन्छु। रातो रगतको तातो बलिदान, रातो रगतको तातो बलिदान। नेतृत्वमा अघि रही देशको निम्ति छातीमा तातो गोली थाप्ने, नेतृत्वमा अघि रही देशको निम्ति छातीमा तातो गोली थाप्ने, भारत माता की जय भन्दै आफ्नो, भारत माता की जय भन्दै आफ्नो गर्दनलाई फाँसीको फन्दामा हाँसी हाँसी राख्ने वीर गोर्खा, आफ्नो गर्दनलाई फाँसीको फन्दामा हाँसी हाँसी राख्ने वीर गोर्खाको रातो रगतको तातो बलिदान, शहीद मेजर दुर्गा मल्लज्यूको यो देशको निम्ति बलिदान, स्वदेशको निम्ति, स्वतन्त्रताको निम्ति। आजाद हिन्द फौजका प्रथम शहीद, गोर्खालीका आन बान शान, जातिको वीरताको बन्यो इतिहास, शहीद मेजर दुर्गा मल्लज्यूको तातो बलिदान। नमन छ उहाँलाई, नमन छ उहाँलाई, हृदयतर्फबाट नमन छ। यो नसोच आमा, यो नसोच आमा, म चिरनिद्रामा सुत्न जाँदैछु। यो नसोच आमा, म चिरनिद्रामा सुत्न जाँदैछु। तिम्रो कोखबाट जन्मिन फेरि पनि म आउनेछु, तिम्रो कोखबाट जन्मिन फेरि पनि म आउनेछु। आजाद हिन्द फौज की जय, जय गोर्खा, जय हिन्द, जय गोर्खा, जय हिन्द।
हजुर, सुन्दर। यो मेजर दुर्गा मल्लज्यूले नै भनेका कुराहरूलाई हजुरले यसरी कविताको माध्यमबाट हामी समक्ष राख्नुभयो, धेरै सुन्दर छ। अब हामी आदरणीय दर्शकवृन्द, हजुरहरूलाई थाहा छ हामी यति बेलासम्म खोनामुखको गोर्खा चोकमा आएर उपस्थित भएका छौँ र खोनामुख गोर्खा चोकमा नारायण दाहालज्यू जो एकजना कलाकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँले धेरै कविताहरू सिर्जना गर्नुभएको छ र आगामी दिनमा हजुरको के कस्तो परिकल्पना छ र यी कविताहरूको एउटा कृति पनि निकाल्नुपर्ने हुन्छ र यसमा के कस्तो पहल गर्नुहुन्छ?
हजुर, कविताहरूको कृति निकाल्नका लागि मेरा अग्रज कतिपय शिक्षकगण या मेरा अग्रजहरूले पनि भनिराख्नु भएको छ, उहाँहरूले पनि तिमी प्रस्तुत गर हामी छौँ भनिराख्नु भएको छ र मैले यति दिनसम्म मेरा कविताहरूलाई निष्क्रिय तरिकाले नै फाइलभित्र राखेको थिएँ। आज हजुरहरू आएर यसमा फेरि प्राण हालिदिनु भयो र यसलाई फेरि सृजनाको तर्फ फेरि अलिकति इन्धन लगाइदिनु भयो र यो फेरि चल्न थाल्यो जस्तो लाग्यो आजदेखिबाट। र म पक्कै पनि यसको अगाडिका जुन कामहरू हुन् यी अति शीघ्रै म चाँडै नै गर्नेछु र म लोकसङ्गीतप्रति अलिकति आफ्नो जुन लोकसङ्गीत हो, लोकसङ्गीतप्रति अलिकति केही सिक्न र अरूलाई पनि अलिकति सिकाउन चाहन्छु। र पहिले त म आफू सिक्छु, सिके पछाडि हाम्रो कल्चरमा कुन कुन गीतहरू गाइन्छ, नेपाली कल्चरमा कुन कुन गीतहरू गाइन्छ, जस्तै कि नृत्यहरू पनि छन्, धान नृत्य, मारुनी नृत्य, यस्ता नृत्यहरूप्रति पनि म अलिकति अध्ययन गरेर आफूले पनि त्यसलाई अरूलाई कसैलाई पनि अलिकति दिन सकिन्छ कि भन्ने चाहना राख्ने एउटा विचार छ र आगन्तुक दिनहरूमा निश्चय पनि यी वस्तुहरूमा म काम पक्कै पनि गर्नेछु।
हजुर, हजुरको सोच परिकल्पना धेरै राम्रो छ र लोक संस्कृतिको पनि जगेर्ना गर्नुपर्ने, साथसाथमा भाषा साहित्य संस्कृति सबै थोकको विकास गर्नुपर्दछ। हाम्रा गोर्खा जातिले अघि बढ्नुपर्दछ र अग्रसर हुनुपर्छ भन्ने जुन चिन्ता छ यो धेरै सराहनीय पहल छ हजुरको र हामी बिदा लिन चाहन्छौँ।
हजुर, सर्वप्रथम त म हजुरहरू यति टाढाबाट आएर हाम्रो अञ्चलमा आज मेरो आवास गृहमा आएर मसँग यत्रो बेरसम्म आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको न्युज पोर्टलले धेरै अघि जान सकोस्, धेरै व्यक्तिहरू यसमा संलग्न हुन् भन्ने आशा राख्छु र दर्शक महानुभावले पनि यत्रो समय धैर्य राखेर हजुरहरूले यो कार्यक्रमलाई उपभोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।